धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भाइ लेखनाथ भट्टराईज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, उद्योगी व्यवसायी साथीहरू र हाम्रो उद्योगमा काम गर्ने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी तथा उद्योगपतिका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई आज मिडिया मार्फत व्यापक रूपमा चाहिँ उद्योगी हाम्रो यो कार्यक्रमलाई आज मिडिया मार्फत देशव्यापी र अन्तर्राष्ट्रिय मार्गसम्म यो पुर्याउनको लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नुभएका यस क्षेत्रका रूपन्देही क्षेत्रका आदरणीय मेरा पत्रकार साथीहरूमा सर्वप्रथम म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। धेरै कुराहरू साथीहरूले पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, यो कुरा धेरै भन्न जरुरी छैन। वास्तवमा हामी उद्योगी व्यवसायीहरू अन्यायमा परेका छौँ र अन्यायको विरुद्धमा आज चाहिँ यो सांकेतिक यो एउटा हामीले विरोध प्रदर्शन गरेका हौँ र शान्तिपूर्ण ढङ्गले हामी उद्योगी व्यवसायीहरू भोलिका दिनमा पनि यस्ता कार्यक्रमलाई अगाडि बढाउने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। विशेषतः उद्योगी व्यवसायीलाई आज जुन कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुभन्दा पूर्व पनि उहाँ जुन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, त्यतिखेरदेखि नै उहाँले एउटा उद्योगी व्यवसायी समग्र नेपालका उद्योगी व्यवसायीमाथि एउटा प्रतिशोध साधेर जुन हाम्रा उद्योगी व्यवसायीहरूले चाहिँ उपयोगै नगरेको चाहिँ विद्युतलाई चाहिँ बिना बिल बिना प्रमाण चाहिँ यो पैसा उठाएर म यो उद्योग प्राधिकरणलाई चाहिँ नाफा देखाएर म एउटा यो नेपालको चाहिँ हिरो बन्छु र भोलि बिहान म कुनै पनि राजनीतिक फिल्डबाट अगाडि बढ्न आफ्नो चाहिँ केरियर अगाडि बढाउनको लागि उहाँले चाहिँ कुलमान घिसिङले हामी चाहिँ उद्योगी व्यवसायीमाथि प्रतिशोध साधेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पश्चात अहिले आएर जुन जेनजी आन्दोलनपछि जुन सरकार विघटनपछि जो जेनजीको आन्दोलनको आडमा जुन अहिले चाहिँ एउटा अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकार गठन भइसकेपछि कुलमान घिसिङलाई चाहिँ एउटा ऊर्जा मन्त्री बनाइयो र उहाँले चाहिँ आफ्नो पदभार ग्रहण गर्दाकै दिन उहाँले एउटा प्रतिशोधको हिसाबले पहिलो निर्णय के गर्नु भएको छ भने मैले चाहिँ यो डेडिकेटेड र ट्रङ्क लाइनको बकौटा चाहिँ तपाईँको के त भन्दा उठाउनको लागि पहल गर्नेछु भनेर जुन पहिलो निर्णय नै हामी उद्योगिक व्यवसायीमाथि चाहिँ प्रतिशोध हिसाबले जुन निर्णय गरेर अगाडि बढ्नु भएको छ, त्यो नै एउटा हामी उद्योगिक व्यवसायमाथि अन्याय उहाँले त्यति बेलादेखि नै गर्नु भएको छ भन्ने कुरा हामी उद्योगिक व्यवसायहरू प्रश्न छौँ। र हामी उद्योगिक व्यवसायको भनाइ के छ भने, यदि हामी उद्योगिक व्यवसायका सङ्घ संस्थाका साथीहरूको भनाइ के छ भने, यदि हाम्रा उद्योगिक व्यवसायी साथीहरूले यदि विद्युत प्राधिकरणबाट उहाँले चाहिँ डिमान्ड गरेर ट्रङ्क लाइन डेडिकेटेड लाइनको चाहिँ डिमान्ड गरेर यदि विद्युत उपयोग गर्नु भएको छ भने उहाँले त्यो विद्युत तिर्नुपर्छ, त्यो राज्यको चाहिँ एउटा राजस्व हो र हामीले तिर्नुपर्छ भन्ने कुरामा हाम्रो सङ्घ संस्थाहरूको कुनै पनि दुई मत छैन। तर हामीले कुनै पनि उपयोग नगरेको, डिमान्ड नगरेको चाहिँ विद्युतलाई 81 आएर 72 सालको चाहिँ पछि 75 सालमा तपाईँको प्रिमियम छुटेको छ भनेर जुन किसिमले चाहिँ विद्युत प्राधिकरणले चाहिँ हामीलाई बिना बिल बिना प्रमाण, कुनै प्रमाणै छैन, प्रमाण बिनाको जुन एउटा हाम्रा बालबच्चाहरूलाई चाहिँ अपहरण गरेर अपहरण पछि चाहिँ जुन फिरौती गर्ने एउटा चाहिँ अपराधीले चाहिँ जुन फिरौती तेरो यति रकम दिनस् भने म तेरो छोरोलाई चाहिँ मारिदिन्छु भन्ने जुन किसिमका धम्की चाहिँ अपराधको शैलीमा चाहिँ जुन अपराधीले गर्छ, त्यही किसिमको अपराधी शैलीमा चाहिँ विद्युत प्राधिकरणले हामीलाई चाहिँ बकौटा रकम भनेर प्रिमियम रकम भनेर जुन मागेको छ, त्यो रकम चाहिँ हाम्रा उद्योगी व्यवसायीले तिर्न सक्नुहुन्न भन्ने कुराले हामी चाहिँ अडिग छौँ र यो कुरामा हामी उद्योगी व्यवसायी भोलिका दिनमा पनि अडिग हुनेछौँ भन्ने कुराहरू राख्दै जुन अहिले ऊर्जा मन्त्रीजीले एउटा के त भन्दाखेरि नेपालका सम्पूर्ण उद्योगलाई बन्द गरेर विदेशी उद्योगलाई प्रोत्साहन गर्ने हिसाबले उहाँले मिडियामा दिनुभएको छ। हाम्रा उद्योगमा विद्युत नदिए पनि हामीले चाहिँ इन्डियामा चाहिँ विद्युत बेचेर चाहिँ प्राधिकरणलाई चाहिँ नाफा गराएछौँ भन्ने जुन भाष्य खडा गरेर विभिन्न मिडिया मार्फत उहाँले चाहिँ दिनुभएको छ। उहाँले चाहिँ के गर्नुभएको छ त भन्दा नेपालका उद्योग बन्द गर्ने र विदेशी उद्योगलाई प्रोत्साहन गरेर विदेशी सामानलाई आयातित गरेर गरिबको खाडलमा चाहिँ घेरा हाल्ने चाहिँ काम जुन कुलमान घिसिङजीकोबाट भएको छ, यसको चाहिँ सम्पूर्ण उद्योगी व्यवसायीहरूले घोर आपत्ति जनाउँदै र यस्ता कार्यक्रमहरू भोलिका दिनमा पनि गर्ने कुराहरू यहाँमा राख्दै जुन आज यो कार्यक्रम सफल बनाउनको लागि विभिन्न उद्योगबाट हाम्रा श्रमिकज्यू आएर यो कार्यक्रमलाई एउटा अनुशासित ढङ्गले र शान्तिपूर्ण ढङ्गले जुन यो कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफल बनाइदिनु भएको छ, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रा विभिन्न सङ्घ संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर म मिडियाका साथीहरूलाई पनि एकदम हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। जुन मिडिया मार्फत यो विषयमा जुन मिडिया मार्फत आम जनता पब्लिकलाई पनि यो बुझाउने काम गर्नुभएको छ, यसको लागि हाम्रा यी मिडियाका साथीहरू एकदम धन्यवादका पात्र हुनुहुन्छ भन्ने कुरा राख्दै भोलिका दिनमा पनि मिडियाका साथीहरू हामी उद्योगी व्यवसायीहरू हातेमालो गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु र यसपछि हामीले विद्युत प्राधिकरणलाई ज्ञापन पत्र बुझाउने कुराहरू राख्दै म सम्पूर्ण श्रमिक साथीहरूलाई आफ्नो जुन जुन उद्योगबाट आउनु भएको छ एकदम अनुशासित ढङ्गले कहीँ कतै केही नगर्ने उच्छृङ्खल नभइकन अनुशासित ढङ्गले आफ्नो उद्योगमा फिर्ता हुने चाहिँ हुनुहुनेछ भन्ने कुरा राख्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।